विश्वमै न्याय नागरिकको जन्मसिद्ध अधिकार भएको मान्यता छ अनि अपराधीलाई सजाय कानुनी राज्यको अनिवार्य शर्त हो। तर लोकतान्त्रिक मुलुक नेपालमा जन्मसिद्ध अधिकार भए पनि स्वत पाउनुपर्ने न्याय जटिल, महँगो र पहुँचभन्दा बाहिरिँदै गएको मान्यता स्थापित हुन थालेको छ। न्यायका निम्ति सत्ता र न्यायालयको ध्यानाकर्षण गराउन सधैँ सडकमा आन्दोलन, धरना र र्यालीको बाटो समात्नुपर्ने अवस्था किन, यक्ष प्रश्न भइसकेको छ। एक रिपोर्ट। देशको कानूनमाथि नागरिकको अविश्वास कानूनी राज्यको उपहास हो। देशको न्यायालयमाथि विशेष गरेर उत्पीडित, निम्न वर्ग र लिङ्गका मुद्दामा उदासीन रहेको आरोप समेत लाग्ने गरेको छ। शक्तिको आडका न्याय किन्न पाइने चर्चा समेत हुने गरेको छ। पीडित न्यायबाट विमुख हुने र अपराधी चोखिने गरेको पनि आम नागरिकले समेत महसुस गर्न थालिसकेका छन्। यसैले त न्याय पाउन सडक नै तातिनु पर्ने र सामाजिक सञ्जालको सहारा लिनुपर्ने परिपाटी मौलाइरहेको छ। कानूनको तराजु शक्तिको सन्तुलन मिलाउन प्रयोग हुन थालेपछि नागरिकको विश्वास सडकमा पोखिन्छ। न्याय पाउन अदालत धाउनुभन्दा सडकमा धरना नै उत्तम विकल्प हुनु राज्यकै लागि ठूलो लज्जास्पदको विषय हो। निर्मला पन्त, गुलाब खातुन, भागीरथी भट्ट र सम्झना कामी र अहिले सुर्खेतकी इनिशा विकलाई न्याय दिलाउन सडक प्रदर्शन र धरनाको सहारा लिनुपर्ने अवस्था किन आइरहेको छ? गम्भीर प्रश्न उब्जिएको छ। सामाजिक सञ्जाल र समाचारहरू घटनाको विवरणले भरि नै रहन्छन्। विरोध र आन्दोलन त भइ नै रहेका छन्, तर यस्ता यौन अपराधका घटनाहरूमा संलग्नहरूले शिक्षा लिने गरी कठोर सजायका उदाहरण देखिएका छैनन्। न यौन अपराधका आरोपितहरूले सामाजिक तिरस्कार र बहिष्कार नै खेप्नु परेका घटना सुनिन्छन्। पीडित हुनु भनेको दयनीय हुनु, लाजको कुरा हुनु र पीडा दिने भनेको सामर्थ्यवान हुनु जस्ता भाष्य स्वत विकसित हुन थालेका छन्। शक्तिको पहुँचले अपराधीहरू उम्किने, जेले गए पनि औपचारिक झारा टार्ने, सजाय भोगेर निस्कने परिपाटीले आपराधिक मानसिकतामा डर पैदा गर्न सकेको छैन। एकातर्फ प्रशस्तै विरोध पनि हुन्छ, अर्कोतर्फ घटनाक्रम पनि बढी नै रहेको छ। यसले समाजमा न्याय खोज्नेहरूको गम्भीर मानसिक विचलन विकसित भइरहेको छ। समाजमा न्यायप्रतिको विश्वास डगमगाइरहेको छ। बलात्कार जस्तो जघन्य अपराधमा अपराधी पहिचान गरी कानून संशोधन गरेर भए पनि कठोर सजायको व्यवस्था गर्न ढिला भइसकेको छ। अपराधको योजना बनाउनु अघि नै अपराधीको मस्तिष्कमा सजायको त्रास उत्पन्न गराउनै पर्छ। कानूनी राज्यको अनुभूति गराउनका लागि जबसम्म एउटा अपराधीमा राज्यले जहाँबाट पनि खोजेर ल्याउँछ र जेलमा सड्ने डर पैदा हुँदैन, तबसम्म यस्ता घटना अन्त्य त के कम पनि हुँदैनन्। सडकको आन्दोलनले सत्तालाई बिउझाउन सक्छ, तर स्थायी समाधानका लागि न्यायिक सक्रियता र राजनैतिक इच्छा शक्ति नै अनिवार्य छ। यस्ता अपराधले सीमा नाघिसकेका छन्। अति भइसक्यो। हरेक पटक सडकबाट दबाव सिर्जना नगरेसम्म न्यायको निष्पक्षतामा सन्देह रहिरहने गरी राज्यको कानूनले गुमाएको जनविश्वासको समीक्षा आवश्यक छ। निष्पक्ष न्याय लोकतान्त्रिक जनताको अधिकार स्थापित गर्न सजायका सम्बन्धमा एउटा बोल्ड निर्णय अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।